हेलो स्टुडेन्ट, सबैलाई नमस्कार। आजको यो सेसनमा तपाईहरुलाई मैले के गर्दैछु भन्ने कुरो अलिकति यो स्क्रिनलाई हेर्दा पनि थाहा पाउन सकिन्छ। हामी एमबिएसका विद्यार्थीहरू अथवा कोही विद्यार्थी बीबीएका हुनुहुन्छ अथवा एमबीएकै पनि इभन अथवा अरू कुनै स्ट्रिममा लिनियर प्रोग्रामिङ प्रब्लम पढ्दै हुनुहुन्छ भने र सिम्प्लेक्स मेथडबाट तपाईले हिसाब गर्नुपर्ने छ भने त्यो बेलामा क्यालकुलेटरबाट वर्किङ नोट्सका कुराहरूलाई हामीले एकदम फ्र्याक्सनका क्यालकुलेसन्सहरू बढी गर्नुपर्ने हुन्छ। र सबै कुरो जानियो सर, तर क्यालकुलेसन एकदमै धेरै बिग्रिरहेको छ, मेरो क्यालकुलेटरले त मैले जानेको तरिकाले मैले काम गर्न सकेकै छुइनँ जस्तो धेरै विद्यार्थीहरूको गुनासो बारम्बारचोटि आएको कारणले गर्दा त्यो जिज्ञासालाई र त्यो गुनासोलाई मेट्नको लागि यो सेसनले तपाईँलाई अलिकति भए पनि हेल्प चाहिँ गर्नेवाला छ। यदि तपाईँलाई अलरेडी क्यालकुलेसन गर्न आइरहेको छ, क्यालकुलेसन बिग्रिरहेको छैन, तपाईँले गर्नुभएको सम्पूर्ण एलपिपीहरू स्वतः मिल्दै गइरहेको छ भने त्यस्ता विद्यार्थीहरूको लागि यो भिडियोले त्यति धेरै हेल्प नगर्ला, किनकि अलरेडी उहाँलाई आइरहेको छ। तर जो विद्यार्थीहरूको क्यालकुलेसन एकदम धेरै मिस्टेक भइरहेछ र क्यालकुलेटरबाट थिच्ने कसरी भन्ने कुरोमा थोरै आइडिया कमी छ भने यो भिडियोले तपाईँलाई एकदमै धेरै हेल्प गर्नेवाला छ। त्यसभए हामी लिनियर प्रोग्रामिङ प्रब्लमको सिम्प्लेक्स मेथडमा क्यालकुलेसन कहाँ बिग्रिन्छ, कस्तो ठाउँमा गएर बिग्रिन्छ र कुन बेलामा हामीले अलिकति बढी कन्सियस हुनुपर्छ भन्ने कुरालाई म चर्चा गर्नेवाला छु। तर त्योभन्दा पहिले हामीले क्यालकुलेसन गर्नको लागि जुन क्यालकुलेटर लिनेवाला छौँ साइन्टिफिक र हाम्रो परिवेश अनुसारले सम्भवतः तपाईँहरूसँग यहाँ स्क्रिनमा देखाइएको तीनवटा मध्ये एउटा क्यालकुलेटर हुनसक्छ होला। यदि यी तीनवटा क्यालकुलेटरभन्दा अरू फरक क्यालकुलेटर छ भने पनि तपाईँले आत्तिनु पर्दैन। यहाँ भएको कुरालाई सिकिसके पछाडि अर्को क्यालकुलेटरमा के कस्तो तरिकाले फ्र्याक्सनका जोड घटाउ गुणा भागा गर्न सकिन्छ भन्ने कुरो तपाईँहरूले स्वतः जानिहाल्नुहुन्छ। हेर्नुहोस् त, अब यो तीनवटा क्यालकुलेटर नै छन्। म अलिकति तपाईँहरूलाई स्क्रिनलाई अगाडि बढाउँदै केही कुराहरू सिकाउन खोजिरहेको छु। अब हिसाबै गर्नुभन्दा पहिले म आज हिसाबै पनि गर्दिनँ। समग्रतामा कि त तपाईँसँग यो खालको क्यालकुलेटर होला, होइन भने यो खालको हुनसक्छ, होइन भने यो खालको हुनसक्छ। अब यो तीनवटा क्यालकुलेटरहरूमध्ये सबभन्दा बेस्ट क्यालकुलेटर कुन भन्दाखेरि हुन त आफूले जुन क्यालकुलेटर चलाइराखेको छौँ त्यही कुरालाई नै आधार बनाउन सकिन्छ। तर पनि यो एउटा क्यालकुलेटर जो छ अलिकति मैले बढी फङ्सन्सहरू यसमा छ भन्ने कुरो मैले भन्ने गरेको छु, तर पनि यो दुईवटा क्यालकुलेटरले काम चाहिँ गर्छ। अब हामीले फ्र्याक्सनको जोड घटाउ गर्दाखेरि के गर्ने भन्ने कुरा आउँछ। विचार गर्नुहोला, एलपिपीको सिम्प्लेक्स मेथडमा जोड घटाउ गुणा भागा नै हो सबै, तर यसमा सबै कुरो फ्र्याक्सनका हुन्छन् र फ्र्याक्सनको क्यालकुलेसन गर्ने क्रममा धेरै विद्यार्थीहरूको गुनासो, सर मेरो यो क्यालकुलेटरबाट क्यालकुलेसन भइरहेको छैन भन्ने कुरो सायद तपाईँले नजानेर पनि हुन्छ होला। अब मैले त यो म्यानेजमेन्टका विद्यार्थीहरूलाई मात्रै यो विचार गराउन खोजेको। अब कोही विद्यार्थी इन्जिनियरिङतिरबाट हुनुहुन्छ, कोही विद्यार्थी यदि साइन्स स्ट्रिमबाट हुनुहुन्छ, उहाँलाई एकदमै लम्बा चौडा क्यालकुलेसन्सहरू त योभन्दा एकदमै भारी भरकम खालको क्यालकुलेसनहरू उहाँहरूले गर्दै गर्दाखेरि अब यो भिडियो हेर्दाखेरि उहाँहरूलाई चाहिँ छ्या कस्तो कुरा भन्नुभएको सरले भन्ने पनि लाग्न सक्छ। तर विशुद्ध रूपमा म्यानेजमेन्टका विद्यार्थीहरूलाई सामान्य क्यालकुलेसन्सहरू पनि कहिलेकाहीँ अप्ठ्यारो परिराख्दाखेरि त्यस्ता विद्यार्थीको लागि मात्रै यो भिडियो भनेर मैले फेरि पनि विनम्र अनुरोध गरेँ है। अब अलरेडी आउँछ भने यो भिडियोलाई स्किप गर्दा पनि फरक चाहिँ परेन। हेर्नुहोस् त, यदि तपाईँसँग यो क्यालकुलेटर छ भने फ्र्याक्सनको जोड घटाउ गर्ने हो भने यसमा के गर्न सकिन्छ भने तपाईँले सबभन्दा पहिले यहाँ मोड भन्ने बटन देख्नुहुन्छ, मोड भन्ने बटन हुनसक्छ। अहिले यहाँ अरेन्ज कलरको छ, कसैको ब्ल्याक कलरको पनि हुनसक्छ, तर मोडल यही हो है। यदि यो खालको छ भने यी यस्तो रिप्ले भएको क्यालकुलेटर हेर्नुहोस् त, यस्तो बटन भएको क्यालकुलेटर तपाईँसँग छ भने मोड थिचेर 3 बटन, मोड 3 थिचिसक्नु होला अनि तपाईँको बल्ल क्यालकुलेटरले फ्र्याक्सन मोडमा काम गर्छ। अनि तपाईँले मोड 3 थिचेपछि क्यालकुलेटरको स्क्रिनमा माथिपट्टि FRAC भनेर लेखिराखेको हुन्छ, यो फ्र्याक्सन लेखेँ मैले। यदि तपाईँको क्यालकुलेटरको माथिपट्टि स्क्रिनमा FRAC लेखिदियो भने तपाईँको क्यालकुलेटरले फ्र्याक्सनको फङ्सनमा काम गर्न थाल्यो भन्न खोज्ने हो। अनि तपाईँले जुनसुकै काम गर्नुहुन्छ त्यहाँ डेसिमलमा चाहिँ त्यसले देखाउँदैन, फ्र्याक्सन देखाउँछ। र यस्तो क्यालकुलेटरले फ्र्याक्सन देखाउने अक्षर चाहिँ यस्तो हुन्छ, जस्तै मानौँ तपाईँलाई यहाँ 1 दिन्छ अनि फेरि यस्तो भन्ने साइन देला होइन, कसैकोमा यस्तो उल्टो साइन पनि देला, उल्टो एल जस्तो पनि देला, अनि यहाँ 3 देला, अनि फेरि यस्तो देला, अनि यहाँ 5 देला। अब कसैको स्क्रिनमा यस्तो खालको अक्षर आइदियो, यहाँ यस्तो रिजल्ट यस्तो आइदियो, तपाईँले थिचेको कुरालाई 1 आएको छ, यस्तो आएको छ, 3 आएको छ, यस्तो आएको छ र अर्को आएको छ 5। यसले यो भन्न खोजेको कुरो के हो भन्ने कुरो बुझ्नुहोस् है त। यसले के भन्न खोजेको भने नेपालीमा भन्दाखेरि यसलाई 1 पूर्णाङ्क 1 पूर्णाङ्क 3 का बट्टा 5 भन्न खोजेको, 5 एकम 5 3 8 भन्न खोज्नुको अर्थ के भने यो 8/5 हो। अब हामीले कसरी थाहा पाउने सर? अनि यो 3 फिगर फ्र्याक्सन भन्छन् यसलाई। 3 फिगर फ्र्याक्सनलाई हामीले एलपिपीमा 2 फिगर फ्र्याक्सनमा कन्भर्जन गरेको हुनुपर्छ है साथी हो, यति कुरो विचार गर्नुहोला। अब 3 फिगर फ्र्याक्सनलाई 1 फिगर फ्र्याक्सनमा लानको लागि के गर्न सकिन्छ यस्तो क्यालकुलेटरवालाहरूले भने, हेर्नुहोस् त, तपाईँसँग यहाँ एबिसी भन्ने बटन हुन्छ। हेर्नुहोस् त, यहाँ एबिसी तपाईँको क्यालकुलेटरमा के देखिएको छ, एबी लेखेर स्ल्यास दिएर सी दिएको छ। यो भन्नु खोज्नुको अर्थ के भने A whole number B by C, B by C भन्न खोजेको है त। यो मैले के पनि गरिनँ, बी बाई सी भन्न खोजेको, अर्थात् 1.3 का मुनि 5 भने जस्तै ए पूर्णाङ्क बी का मुनि सी भन्न खोजेको। अब तपाईँले यो एबिसी भन्ने बटन थिच्नुभयो भने तपाईँको क्यालकुलेटरले फ्र्याक्सनमा दियो र तपाईँलाई अब डेसिमलमा चाहियो भने एबिसी भन्ने बटन थिचिदिनु होला, डेसिमलमा दिन थाल्छ। फेरि एबिसी थिच्नुहोस्, 3 फिगर फ्र्याक्सनमा आइदिन्छ। अब तपाईँलाई चाहियो 2 फिगर फ्र्याक्सन, 2 फिगर फ्र्याक्सन चाहियो भने सिफ्ट थिचेर एबिसी भन्ने बटन थिच्नु होला, तपाईँको 2 फिगर फ्र्याक्सनमा आइदिन्छ। फेरि एबिसी थिच्नुहोस्, डेसिमलमा आइदिन्छ। फेरि एबिसी थिच्नुहोस्, 3 फिगर फ्र्याक्सनमा आउँछ। फेरि सिफ्ट एबिसी थिच्नुहोस्, 2 फिगर फ्र्याक्सनमा आउँछ। यो कस्तो विद्यार्थीहरूले, जोसँग यो खालको क्यालकुलेटर छ उहाँहरूले। अब तपाईँसँग यो खालको क्यालकुलेटर रहेनछ, तपाईँले समग्रतामा यो खालको क्यालकुलेटर छ भने त यस्तो क्यालकुलेटरलाई पनि अलिकति मैले राम्रै दर्जाको क्यालकुलेटर मान्छु। यसमा केही गर्नु पर्दैन, मोड 3 पनि थिच्नु परेन, तपाईँसँग जे सिस्टम छ जस्ताको त्यस्तै थिच्ने। जस्तै मान्नुहोस्, अलिकति मैले यसलाई इरेज गर्न खोजेँ, इरेज गर्दाखेरि मैले सबै यो इङ्क हटाएँ। ल, अब यदि तपाईँसँग यो खालको क्यालकुलेटर छ भने मोड 3 पनि थिच्नु परेन, मोड 0 पनि थिच्नु परेन। सँगसँगै है सर, अघिको क्यालकुलेटरमा हजुरले फ्र्याक्सनमा त लान सिकाउनु भयो, अनि हामीलाई फेरि पुरानो दर्जाले हामीले काम गर्नु पऱ्यो भने के गर्ने त, सधैँभरि एलपिपी त गरिँदैन। अनि त्यस्तो बेलामा नर्मल मोडमा ल्याउनलाई के गर्ने भन्दा मोड 3 थिचेपछि फ्र्याक्सनमा जान्छ, मोड 0 थिचे पनि नर्मल आउँछ। सम्झिनुहोस् त के अरे, यो खालको क्यालकुलेटरमा मोड 3 थिच्यो भने यसले के गर्छ त फ्र्याक्सन, अनि मोड 0 थिच्यो भने यसले चाहिँ नर्मल मोडमा लान्छ। कुन क्यालकुलेटरमा? यो खालको क्यालकुलेटरमा। यस्तो क्यालकुलेटर छ र यो क्यालकुलेटर छ भने तपाईँले केही गर्नु पर्दैन। यो क्यालकुलेटर पनि गजब छ, मोड 3 पनि थिच्नु परेन, मोड 0 पनि थिच्नु परेन। जुन भर्जनमा क्यालकुलेटरले काम गरिराखेको छ त्यसैलाई काम गर्नुहोस्, जस्तो छ त्यस्तै गर्नु। जस्तै इक्जाम्पल दिन खोजेँ मैले, एकछिन हेर्नुहोस् त। जस्तै मान्नुहोस् तपाईँसँग यहाँ 4 छ, 4 डिभाइडेड बाई 5, अनि फेरि माइनस गर्नु पऱ्यो। तपाईँको वर्किङ नोटमा यस्तो क्यालकुलेसन आउँछ फ्र्याक्सनवाला। अनि यहाँ के छ, 13 का मुनि के छ, 17 अरे, यस्तो आयो। अलि फ्र्याक्सन अलिक गाह्रै दिन खोजेको। अनि फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ अर्को नम्बरले, अर्को नम्बर गर्दाखेरि फेरि यहाँ माइनस छ अरे, माइनस कति छ भन्दा 3/8 छ अरे, यस्तो आयो अरे। ल, अब यो क्यालकुलेटरलाई मुखले गर्दाखेरि त हामीलाई त अलिक बढी समय लाग्दिन्छ, एरर पनि हुने सम्भावना अधिक हुन्छ, क्यालकुलेटरबाटै थिच्ने हो। अनि पहिलो क्यालकुलेटर यो देखाइरहेको क्यालकुलेटरमा मोड 3 थिचेर यो फङ्सन सरलाई थिच्ने, के गर्ने, पहिला 4 थिच्ने, डिभाइड थिच्ने, यो डिभाइड हो नि त, अनि 5 थिच्ने, इक्वल टु नथिच्ने, एकैचोटिमा काम गर्ने। सबभन्दा पहिले के थिच्ने, 4 थिच्ने, डिभाइड थिच्ने, 5 थिच्ने, अनि यो माइनस भएकोले माइनस भन्ने बटन यहाँ छ, यो थिचे अथवा कुन क्यालकुलेटर छ माइनस भन्ने बटन थिच्ने, अनि फेरि कति थिच्ने, 13 थिच्ने, अनि फेरि डिभाइड थिच्ने, 70 थिच्ने, फेरि इक्वल टु नथिच्ने, इन्टु पनि थिचिहाल्ने। अनि इन्टु पछिको माइनस थिच्दाखेरि तपाईँसँग दुईवटा अप्सन हुन्छ, कि त भने ब्राकेट युज गर्नु पर्यो। यदि तपाईँले यो इन्टु, यहाँको इन्टु र यो माइनसलाई तपाईँले दिनुभयो भने क्यालकुलेटरले सिन्ट्याक्स एरर दिन थाल्छ, किनकि दुईवटा फङ्सनलाई एकैपल्ट क्यालकुलेटरले पिक गर्दैन, एउटा मात्र लिन्छ। त्यसभए तपाईँले इन्टु पछिको माइनस थिच्ने हो भने कि त तपाईँसँग भएको यो ब्राकेट युज, कि त तपाईँसँग भएको यो ब्राकेट युज गर्नु पर्यो। अनि एउटा ब्राकेट लिनुभयो भने ब्राकेटलाई फेरि क्लोज गर्न बिर्सिनु भएन है। त्यसैले दुईवटा ब्राकेटलाई क्लोज गर्ने र स्टार्ट गर्ने बटन किन थिच्ने, सिधै के गर्न पाइन्छ भन्दा हेर्नुहोस् त, तपाईँको ब्राकेटवाला माइनस अलरेडी हुने गर्दछ। जुनसुकै क्यालकुलेटरमा हेर्नु होला त ब्राकेटवाला माइनस एउटा हुने गर्दछ। तपाईँले इन्टु पछिको माइनस थिच्नको लागि, प्लस त कहिलेकाहीँ थिच्नै पर्दैन, हेर्नुहोस्, इन्टु पछिको माइनस थिच्ने हो भने यो ब्राकेटको पुन्टे माइनसलाई थिचिदिनु होला, ब्राकेट थिचिराख्नुपर्ने झन्झटबाट मुक्ति पाइन्छ। सजिलो तरिका है। अब इन्टु पछि यो ब्राकेटको माइनस, अनि त्यसपछि के थिच्ने, 3 थिच्ने, डिभाइड थिच्ने, अनि 8 थिच्ने। इक्वल टु गरेपछि फ्र्याक्सन मोडमा लानुभएको छ भने त्यही ए पूर्णाङ्क यस्तो अनि बी पूर्णाङ्क यस्तो आउन थाल्छ। अनि यसलाई 3 फिगरमा आयो भने सिफ्ट थिचेर एबिसी थिचेपछि 2 फिगरमा आइदिन्छ। यसमा त केही पनि आउँदैन। यस्तो खालको क्यालकुलेटरमा सिधै तपाईँको एन्सर केमा दिन थाल्छ, डेसिमलमा दिन्छ। कुन क्यालकुलेटरको कुरो गर्दैछु मैले, यो अप्सन बी वाला क्यालकुलेटरमा।
यसको क्यालकुलेसन गर्ने क्रममा डेसिमलमा आयो, हामीलाई त डेसिमल चाहिएको होइन, हामीलाई चाहिएको छ त फ्र्याक्सन। त्यसो भए के गर्ने, सेम एबिसी भन्ने बटन यहाँ पनि छ। हेर्नुहोस् त, एबिसी भन्ने बटन यहाँ छ, अलि धमिलो देखिराखेको छ होला, यो एबिसी हो, यहाँ पनि त्यही दिएको छ, AB/C दिएको होला, तपाईँले हेर्नुहोला यहीँनिर लेखेको हुन्छ है एबिसी। अब यो एबिसी थिच्नुभयो भने फेरि थ्री फिगर फ्र्याक्सनमा जान्छ। तपाईँलाई टू फिगर फ्र्याक्सन चाहियो, सिफ्ट थिचेर एबिसी भन्ने बटन थिच्नुहोस्, टू फिगर फ्र्याक्सन आउँछ। फेरि एबिसी थिच्नुहोस्, डेसिमलमा आउँछ। फेरि एबिसी थिच्नुहोस्, थ्री फिगर फ्र्याक्सनमा जान्छ। सिफ्ट एबिसी थिच्नुहोस्, टू फिगर फ्र्याक्सनमा जान्छ। भनेपछि एबिसी भन्ने बटन त गजबको रहेछ नि त, होइन र? तपाईँलाई डेसिमलमा चाहियो डेसिमलमा कन्भर्जन गरिदिन्छ, फ्र्याक्सनमा चाहियो फ्र्याक्सनमा ल्याइदिन्छ, टू फिगर चाहियो भने सिफ्ट एबिसी, थ्री फिगर चाहियो भने हाम्रो एबिसी भन्ने मात्रै। भनेपछि एबिसी भन्ने बटनलाई थिच्या थिचै गर्नु पर्दो रहेछ। थाहा पाउनुभयो? यो दुईवटा क्यालकुलेटर कुरो गरेँ। फेरि मैले भिन्नता छुट्याएँ, यसमा र यसमा भिन्नता के छ? यसमा मोड 3 थिचेपछि बल्ल फ्र्याक्सनमा जान्छ भने त्योभन्दा अलिकति महँगो छ यसको मूल्य, त्यसैले यसमा फङ्सनहरू इनबिल्ट छ, यसमा मोड 3 लगिराख्नु पर्दैन, डिरेक्टली आउँछ। अब गरौँ यो क्यालकुलेटरको कुरा है त, तेस्रो दर्जामा राखेको क्यालकुलेटर। यो क्यालकुलेटर यिनीहरू दुइटैको भन्दा सायद यसको मूल्य बढी पनि लिन्छ होला र यसमा फङ्सन पनि एकदम हाई छ। तपाईँहरूलाई थाहा होला, स्ट्याटिस्टिक्सको लागि, रिग्रेसनको लागि मैले मल्टिपल रिग्रेसनको इक्वेसन्सबाट एन्सर निकाल्नको लागि पनि यही क्यालकुलेटर युज गरेको थिएँ। बेस्ट क्यालकुलेसन छ। यसमा तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले यो थिच्नुभएको सबै डिजिटहरू केमा आउँछ त भन्दा तपाईँको जहिले पनि फ्र्याक्सनमै आउँछ। एन्सरै यसले सुरुमै फ्र्याक्सन दिन्छ। फ्र्याक्सन दिँदाखेरि तपाईँलाई डेसिमल चाहिहाल्यो भने हेर्नुहोस् त, एस एरो डी देखेको हुन्छ। एस एरो डीको मिनिङ के भने तपाईँले आएको सबै एन्सर हेर्नुहोस् त, यहीँ पनि देखिरहेको छ नि, तपाईँलाई यसले दिने एन्सर त 1/2 भनेर फ्र्याक्सनमै दिँदो रहेछ। अनि 1/2 भनेको 0.5 हो कि होइन भनेर थाहा पाउनु पऱ्यो नि त। अब 1/2 भनेको 0.52 त अहिले भर्खर मुखले थाहा पाउने कुरो हो नि त। तर लम्बा छ, जस्तै 363 का मुनि 576 भन्यो भने त यो 0 पोइन्ट कति हो भनेर थाहा पाउनु पऱ्यो नि त। अनि त्यस्तो बेलामा एसडी भन्ने बटन थिचिदिनु भयो भने यो क्यालकुलेटरले देखेको एन्सर जो छ अथवा दिएको एन्सर जो छ त्यो डेसिमलमा जान्छ। फेरि फ्र्याक्सन चाहियो, फेरि एसडी थिच्ने, फेरि डेसिमल चाहियो, फेरि एसडी थिच्ने। यसमा एबिसी भन्ने बटमको जो काम छ त्यो एसडी भन्ने बटमले दिइराखेको हुन्छ। अब मलाई जहाँसम्म लाग्छ तपाईँसँग यिनै क्यालकुलेटरहरू हुन्छन् होला, योभन्दा फरक छ भने पनि अहिले मैले भनेको कुरा तपाईँको अर्को अनुहार भएको क्यालकुलेटरमा पनि यी फङ्सन्सहरू होलान्। अब त्यही अनुसारले तपाईँले काम गर्नुहोस्। एक दुईचोटि थिचिसकेपछि तपाईँलाई सजिलो भइहाल्छ। यो मैले नभने पनि हुन्थ्यो होला, किनभने हामीले गोजीमा बोकेको स्मार्टफोन जो छ हामीलाई कसैले ल्याएर दिइसकेपछि गिफ्टको रूपमा अथवा हामी आफैले किन्दाखेरि त्यो क्यालकुलेटर, त्यो मोबाइल कसरी चलाउने भनेर कोहीबाट ट्रेनिङ लिएको होइनौँ, थिच्या थिचे गरेपछि आफै आएको। तपाईँले पनि आफूसँग भएको क्यालकुलेटरलाई एक दुईचोटि थिचेर प्र्याक्टिस गर्नुहोस्, तपाईँको क्यालकुलेसन्सहरू यति आउँदो रहेछ कि रहेछ भने भेरिफाई गर्नुहोस्, then after you go ahead नि, आत्तिनै पर्दैन। यो सबै कुरो मैले नभने नि हुन्थ्यो, तर तपाईँहरूको एकदम धेरै रिक्वेस्ट आयो, सर क्यालकुलेटरलाई कसरी चलाउने सिकाइदिनुहोस् न भनेर भन्नुभएकोले म यो भिडियो सेयर गर्दैछु। अब यति गरिसकेपछि मैले आजलाई यहीँ रोके पनि भयो, धेरै लामो नगराउने भनेर, तर आखिरमा हामीले सुरु गरिसकेपछि अलिकति एलपिपी गर्ने क्रममा विद्यार्थीले कहाँ गल्ती गर्छन् त्यो कुरालाई पनि कोट्याइहालौँ न। हेर्नुहोस् त, तपाईँले एलपिपी गराउँदै हुनुहुन्छ भने सिम्प्लेक्स मेथडबाट है त, ग्राफिकलको त हामीले कुरै गर्दैनौँ। यदि सिम्प्लेक्स मेथडबाट काम गर्नुभएको छ भने, यदि मेरो विद्यार्थी हुनुहुन्छ भने, अब मेरो च्यानलबाट तपाईँले भिडियो पनि हेर्नुभएको छ होला भने अलिअलि हेर्न सक्नुहुन्छ। फर्मेट फरक फरक तरिकाले प्रस्तुत गरेको पाइन्छ। मैले चाहिँ विद्यार्थीहरूलाई पढाउने क्रममा यो फर्मेटबाट सिम्प्लेक्स टेबल बनाउने दिने गरेको छु। योभन्दा अलिकति फर्मेट चेन्ज भयो भन्दैमा एन्सर चाहिँ फरक आउँदैन, टिचर अनुसारले फर्मेट अलिकति फरक पर्न सक्छ, तर लास्टमा आउने एन्सर सेम हो। मैले सबभन्दा पहिले आफ्नो फर्मेटमा सिजे, सिजेका मुनि बिजे, बिजेको लेफ्टमा एक्सबी, एक्सबीको लेफ्टमा सिबी, त्यस पछाडि हाम्रो यो डिसिसन भेरिएबलहरू अनि त्यस पछाडिका इन्ट्रोड्युसिङ भेरिएबलहरू हुन्छ भनेर सिकाउने गरेको छु। अब अरू टिचरले योभन्दा अलिक फरक शैलीले पढाउनु भएको छ भने पनि त्यो करेक्ट नै हुन्छ, गल्ती केही पनि हुँदैन, किनकि प्रक्रियामा ल्याउने फर्मेट फरक भए पनि आउने एन्सर चाहिँ सेम हुन्छ है साथी हो। अनि त्यसपछि जेडजे, जेडजेका मुनि सिजे भन्ने एउटा यो फर्मेट त छँदैछ। एउटा क्यालकुलेसन अलिक कम्प्लेक्स नेचरकै गरेर हेरौँ न भन्ने कुराको लागि म कुरा अगाडि बढाउँदाखेरि पहिला हामी बिग्रिने ठाउँ भनेको दुईवटा भन्दै गर्दाखेरि एउटा जेडजे र त्यसपछिको वर्किङ नोट हो भन्ने कुरो मैले बारम्बारचोटि भन्ने गरेको छु। तसर्थ अहिले हामी सुरुवात गर्दाखेरि जेडजे हामीले कसरी सम्हालेर गर्न सक्छौँ भन्ने कुरो, किनकि अर्को सबभन्दा मिस्टेक हुने ठाउँ भनेको विद्यार्थीहरूले वर्किङ नोट गर्दाखेरि यहाँ हो। यो क्यालकुलेसन्स तपाईँले जति यहाँ देख्नेवाला हुनुहुन्छ यसलाई करेक्ट गर्नुभएको छ भने पहिलो युद्ध तपाईँले जितिहाल्नुभयो। अर्को युद्ध भनेको वर्किङ नोटमा तपाईँले सम्हालेर क्यालकुलेसन गर्नुपर्छ। यो दुई ठाउँमा सम्हालिने बित्तिकै हिसाबमा तपाईँलाई कहिल्यै पनि मिस्टेक हुँदैन भन्ने कुरो नै ख्याल गर्नुहोला, किनकि अरू सबै कुराहरू सिम्पल हुन्छन्। त्यसो भए अलिकति मैले सुरुवात तपाईँहरूलाई यो क्यालकुलेसन्स कस्तो तरिकाले गर्न सकिन्छ, सजिलो तरिकाले क्यालकुलेसन नबिग्रिने भन्ने कुराको लागि तपाईँहरूलाई म सेयर गर्दाखेरि यहाँको डाटा नै पहिला भर्ने प्रयास गरौँ। मैले अलिकति यसलाई क्लियर पारेँ। मानौँ तपाईँले यहाँको क्यालकुलेसन गर्न खोज्दै हुनुहुन्छ जेडजेको लागि भने जेडजेको फर्मुला छ भन्ने कुरो तपाईँहरूलाई थाहा होला। फर्मुला के अरे साथी हो? Summation CV into corresponding variable अथवा भ्यालु भन्छौँ नि त, करेस्पोन्डिङ भ्याल्यु भन्छौँ नि त, करेस्पोन्डिङ भ्यालु भन्छौँ। यो भनेको हरेक इन्डिभिजुअल कोलमको लागि यो आयो है त। अब हरेक कोलमको लागि छुट्टा छुट्टै गरिन्छ। जस्तै यो बिजे भन्ने कोलमको जेडजे यहाँ क्यालकुलेसन गरिन्छ, एक्स वान भन्ने कोलमको यहाँ छ। अब एन्ड सो अन गरेर कुरो अगाडि बढाउनेवाला छौँ। त्यसो भए मैले क्यालकुलेसन गर्नको लागि चाहिने कुरा के के सिबी र करेस्पोन्डिङ भ्यालु हो भने अहिले एउटा मात्रै क्यालकुलेसन गर्छु बिजे भन्ने कोलममा। तपाईँको अवस्था अनुसारले फरक फरक होला। यो सिम्प्लेक्स टेबल नम्बर तपाईँ 2 मा हुनुहुन्छ, 3 मा हुनुहुन्छ भन्ने कुरोले म्याटर गर्छ र अहिलेको लागि सिम्प्लेक्स टेबल जति भए पनि फरक परेन, 2 होला 3 होला, नो म्याटर। त्यसैले मैले डटर राखेको छु। तपाईँको वास्तविक रूपमा क्यालकुलेसन गर्दा के आउँछ भन्ने कुरो हिसाबमा फरक पर्ने कुरा हो। अब अहिलेलाई मैले के गरेँ भन्दा मानौँ यहाँको क्यालकुलेसन्सको लागि कति रहेछ भन्दाखेरि कल्पना गरौँ है त। मानौँ यहाँको एउटा बिजे भ्यालु 15/17 रहेछ। अलिकति कम्प्लेक्स नेचरकै क्यालकुलेसन आओस् भनेर देखाउन खोजेको। अनि त्यसपछिको अर्को रहेछ कति भन्दाखेरि ल 8का मुनि, अर्को 8का मुनि अलिकति फरक क्यालकुलेसन गर्दा 8का मुनि 21 आयो रे र अर्को आयो कति त भन्दाखेरि 31का मुनि, अब यसलाई माइनस पनि देखाइदिउँ न, माइनस पनि भयो भने के गर्ने, 31 हो। अब यसलाई 31का मुनि यो 31 हो है त, 31का मुनि अर्को के गरौँ त भन्दा ल 15 गरिदिउँ ल, इक्जाम्पल है त। यस्तो रहेछ। यहाँको जेडजे निकाल्न खोजिरहेका छौँ। अब हामीले यो जेडजेको लागि हाम्रो करेस्पोन्डिङ भ्यालु त आयो, फर्मुलाले मागिराखेको छ सिबी, सिबी भनेको यहाँ छ है, अनि यो सिबी भनेको माथिको सिजेबाट आउँछ भन्ने कुरो हो, अनि यो सिजे भनेको एक्सबीबाट डिफाइन हुन्छ है त। यहाँ एक्सबी के के छ भन्ने कुरोबाट माथि तान्ने हो नि त, र त्यो कुरो तान्दै गरौँला। त्योभन्दा पहिले अहिले एकछिनको लागि के गरौँ भने मानौ मसँग अहिलेको यहाँको एक्सबी भनेको मसँग x2 थियो, यो एउटा D1 वाला रहेछ अरे, यो अर्को D2 वाला रहेछ अरे। अब क्यालकुलेसन गर्दाखेरि फरक हुनसक्छ, मैले त्यतापट्टि गएकै होइन, अहिले इक्जाम्पल मात्रै सकेसम्म कम्प्लेक्स नेचरको क्यालकुलेसन गरेर देखाउन खोजेको। अब साथी हो, यो x2 हो भने माथिपट्टि हामीले कति भरेका छौँ भन्ने कुरो सिजे भनेको यहाँ जुन छ coefficient of objective function, objective फङ्सनको कफिसियन्टहरू जे जति छ त्यति कुरो होला। अहिलेको लागि तपाईँसँग म्याक्स जेडमा x1 को माथिपट्टि मान्नुहोस् तपाईँको 15 रहेछ, x2 को माथिपट्टि 20 रहेछ र D1 S1 D2 S2 जो छन् इन्ट्रोड्युसिङ भेराबल्सहरू, स्ल्याक सरप्लस S1 S2 जो होस् स्ल्याकको भ्यालुहरू 0 हुन्छ। यो कुरो त तपाईँहरूले कुरो बुझ्नुभएकै छ। यसको माथिपट्टि 0। डम्मीको लागि हामीले माइनस एम प्लस एम के गर्ने भन्दा उद्देश्यमा भर पर्छ। मानौ तपाईँले म्याक्सिमाइजेसनको हिसाब गर्नुभएको छ भने माइनस एम र माइनस एमको लागि तपाईँले एममा कति भ्यालु लिने भन्ने कुरो अब्जेक्टिभ कोएफिसिएन्टलाई हेरेर थाहा पाइन्छ। थाहा पाइसक्नुभयो अब्जेक्टिभ कोएफिसिएन्ट हामीसँग 15 र 20 छ भने 20लाई जित्ने गरी तपाईँको एमको भ्यालु एजुम गर्नुपर्छ। यदि तपाईँसँग सिङ्गल डिजिटमा थियो भने एमको भ्यालु 10 मान्दा पनि हुन्थ्यो। अब हामीसँग म्याक्सिमम भ्यालु यहाँ 20 छ भने 20लाई जित्ने गरी हाम्रो एमको भ्यालुलाई एजुम गर्छौँ। 20लाई जित्नको लागि 21 लिउँ न भन्ने कुरो नगरौँ। हामीले जहिले पनि 1को पछाडिपट्टि 0 थप्दाखेरि हाम्रो क्यालकुलेसन सजिलो हुन्छ। त्यसो भए मैले 20लाई पनि जित्ने गरी भ्यालु राख्ने हो भने एमको भ्यालुलाई 100 मान्दा बेटर हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो, होइन त? यदि मसँग 120 थियो भने 100ले फेरि भ्याउँदैन थियो, 1000 जति मान्नु पर्थ्यो, किनकि एमलाई हामीले म्याक्सिमम भनेर एज्युम गर्छौँ है त। र यही एमको भ्यालु म्याक्सिमम अर्थात् त्यो बिग एम भनेर कुरा गर्छौँ। एमलाई म्याक्सिमम भन्ने भएकोले यसलाई कतै कतै बिग एम मेथड भनेर पनि कुरा गरिन्छ है त। एमको भ्यालु बिग एज्युम गर्छौँ अब्जेक्टिभ कोएफिसिएन्टको तुलनामा। अब मानौँ अहिले म्याक्सिमाइजेसन छ भने डम्मीको कोएफिसिएन्ट माइनस एम हुने गर्दथ्यो भने अब यो एमलाई 100 मानेको छ भने यहाँ गएर हाम्रो माइनस 100 हुनेवाला छ।
यहाँ पनि गएर माइनस 100 हुनेवाला छ। अब यही क्यालकुलेसन्सलाई मैले यहाँ क्यारी आउट गर्छु। 1 2 3 4 5 6 मध्येको 7जना कतिवटा छन्, यहाँ 3वटा भ्यालु ल्याउनु छ। हेर्नुहोस् त मेरो औलोमा हेर्नुहोस् त, x2, x2 को माथिपट्टिको भ्यालु कति भयो, त्यसो भए यहाँ 20 आउने भयो। D1, D1 को माथिपट्टिको भ्यालु कति छ साथी हो, माइनस 100 आउने भयो। अर्को D2 को माथिपट्टिको भ्यालु कति छ त, माइनस 100 आउने भयो। यसरी हामीले माथिबाट लिएर आयौँ। अब यहाँको क्यालकुलेसन कति भनेर हेरौँ। मैले पनि क्यालकुलेसन गर्ने अहिले भर्खर तपाईँहरूको अगाडि, र मैले क्यालकुलेसन गर्दै गर्दा तपाईँ पनि यो भिडियो हेर्दै क्यालकुलेटर आफूले पनि सँगसँगै थिच्ने अनि ट्याली गरौँ। तपाईँले आफ्नो घरमा बसेर थिचेको क्यालकुलेसन्स र मैले बोकेको क्यालकुलेटरबाट निकालेको क्यालकुलेसन सेम आउँछ कि आउँदैन हेरौँ है त। त्यसभए मैले क्यालकुलेटर तानेँ, मसँग यो अनुहारको क्यालकुलेटर छ र जुन अनुहारको क्यालकुलेटर भए पनि कसरी क्यालकुलेसन गर्ने भन्ने कुरो तपाईँलाई थाहा छ। यसमा फ्र्याक्सनमा लगिराख्नु पर्दैन, सुरु गरौँ है त। हेर्नुहोस् त के भनेको छ, सिबीले करेस्पोन्डिङ भ्यालुलाई मल्टिप्लाई गर्ने। ल सिबीहरू यहाँ छ, यो 20सँगको करेस्पोन्डिङ भ्यालु कति हो त, 15/17 है त। अनि माइनस 100सँगको करेस्पोन्डिङ भ्यालु कति हो त, 8/21। अनि त्यसै गरी हाम्रो माइनस अर्को 100सँगको करेस्पोन्डिङ भ्यालु कति हो, माइनस 31 का मुनि 15। अब यो तरिकाले क्यालकुलेटर थिचेर कति आउँदो रहेछ एकचोटि भेरिफाई गरौँ न सँगसँगै। पहिला क्यालकुलेटर अन गर्ने, अन गरियो। अब सबभन्दा पहिलो भ्यालु कति चाहिँ 20, त्यसपछि 20 थिचियो। अनि त्यसपछि इन्टु भनेको छ, इन्टु यहाँ छ, सिबीलाई हामीले थिचे इन्टु, अनि इन्टु थिचिसकेपछि 15, यो स्ल्यास भनेको डिभाइड, केही गर्नु पऱ्यो भने डिभाइड थिच्नु पऱ्यो। अनि 1 7 17 भने 20 इन्टु 15/17 थिच्यो, इजकल टु होइन, इजकल टु पछि थिच्ने। अब हामीले के गर्छौँ, समेसन भनेको प्लस, प्लस गरेपछि यहाँ माइनस 100 छ, अनि प्लस इन्टु माइनस गरेर हामीलाई सिधै माइनस गर्न पाइन्छ, होइन पहिला म समेसन भएकोले म प्लस गर्छु, अनि प्लस पछिको माइनस थिच्नको लागि यो ब्राकेटमा भएको पुन्टे माइनस जो छ त्यो थिच्छु भने पनि भयो। तर हामीले प्लस माइनस सिधै माइनस हुन्छ भन्ने कुरो थाहा भइसकेपछि यति कुरोलाई त डाइरेक्ट गर्न पाइन्छ। अहिलेको लागि मैले के गरेँ, प्लस नथिचेर सिधै माइनस गरेँ, अनि माइनससँग कति छ साथी हो, 100। अनि त्यस पछाडि इन्टु, फर्मुलाको इन्टु कति चाहिँ हेर्नुहोस् त 8, 8 टाइप गर्ने, स्ल्यास भन्नुको त डिभाइड, डिभाइड टाइप गर्ने, अनि 2 1 21, 2 1 21, फेरि इक्वल टु होइन, फेरि प्लस गर्नु छ समेसन, फेरि अर्को हेर्नुहोस् त कति छ माइनस 100, त्यसै प्लस माइनस माइनसै हुन्छ, फेरि माइनस, त्यस पछाडि हाम्रो कति भयो त 100, अनि 100 भइसके पछाडि हाम्रो कति भयो त इन्टु, इन्टु गर्नु छ। अब इन्टु पछिको माइनस 31 हेर्नुहोस् त, इन्टु गरिसके पछाडि फेरि हामीलाई माइनस चाहियो। हामीले इन्टु पछि माइनस थिच्दाखेरि हाम्रो सिन्ट्याक्स एरर नआओस् भनेर यो ब्राकेटमा भएको पुन्टे माइनस थिच्ने, होइन भने ब्राकेट आफूले सुरु गर्न पाइन्छ, तर आफूले ब्राकेट सुरु गरेपछि ब्राकेट क्लोज गर्नुपर्ने, फेरि नयाँ बटन थिच्नुपर्दा थोरै भए पनि टाइम लाग्छ। तसर्थ यहाँ एउटा छेउमा यहाँ हुन्छ, त्यो पुन्टे माइनस थिचिदिने, इन्टु पछिको पुन्टे माइनस गरेपछि काम गर्न सजिलो। अनि बल्ल कति छ हेर्नुहोस् त 3 1 31, त्यसपछिको फ्र्याक्सन भनेको डिभाइड, अनि अर्को कति छ हामीसँग 1 5 15। यो टाइप गर्दाखेरि भ्यालु गलत टाइप भएको छ भने एन्सर गलत आउँछ है त। अहिलेलाई मैले इक्वल टु लास्टमा थिचेँ र यो क्यालकुलेसन मैले गरेको अनुसारले कति आयो भन्दा 22160 डिभाइडेड बाई 119 कति आयो त भन्दाखेरि 22,160, 22,160, 22,160। अलिकति मैले यसलाई क्लियर गर्न खोजेँ इरेजर लिएर। कति आयो त भन्दाखेरि हाम्रो भ्यालु 22,160 डिभाइडेड बाई कति आइरहेको छ भन्दा 119। ल यसरी हामीले क्यालकुलेसन गऱ्यौँ। अब यो क्यालकुलेटरले निकाले अनुसारले यति आएको छ भने तपाईँको घरमा पनि यति आएको छ कि छैन भेरिफाई गरौँ, होइन भने तपाईँलाई क्यालकुलेटर फेरि दोहोऱ्याएर थिच्नुपर्ने भयो भन्ने कुरा आउँछ। एकचोटि फेरि सबैले थिच्नुहोस् त मसँगै, यति आउँछ कि आउँदैन। दोहोऱ्याइ तेह्राइ सुरुवातमा गर्ने, पछि कन्फिडेन्स भइसकेपछि नगर्ने। अहिले एकचोटि फेरि दोहोऱ्याएर क्यालकुलेसन रिहानौँ त यति आउँछ कि आउँदैन। एकचोटि फेरि गरौँ ल, मैले सबैलाई हटाएँ, अलिकति छिटो गर्छु म। 20 इन्टु 15 डिभाइडेड बाई कति भन्दा 17, अनि फर्मुलालाई सिधै माइनस 100 इन्टु 8 डिभाइडेड बाई 2121, फेरि फर्मुलाको माइनस 100 इन्टु माइनस छ होइन, अब माइनस भनेको ब्राकेटवाला माइनस, अनि त्यसपछि 31 डिभाइडेड बाई 1 5 15 गरेर कति आयो त साथी हो? 22,160 का मुनि 119 गरेर दोहोऱ्याएर क्यालकुलेसन गर्दा पनि यति आयो। सधैँभरि दोहोऱ्याएर चेक गरिराख्नु पर्दैन। अहिले स्टार्टिङमा तपाईँहरूले क्यालकुलेसन नबिग्रोस् भनेर एउटा भेरिफाई गर्नको लागि पनि गरियो भनेपछि हामीले गरेको क्यालकुलेसन ठिक रहेछ। अब यही कुरो तपाईँहरूले के गर्नु पर्यो त? आफैले चेक गर्नुहोस्। अनि मैले जति कुरो यहाँ निकालेँ, मैले क्यालकुलेटर यहाँ राखेँ, यो क्यालकुलेसन तपाईँको यहाँको जति आउँछ त्यो क्यालकुलेसन आफैले गर्ने, ठिक। अनि त्यसपछिको यो भ्यालु त गलत हुँदै हुँदैन प्रायः जसो, किनकि घटाउनु त छ यहाँको भ्यालुलाई, मेन बिग्रिने ठाउँलाई मात्रै मैले सङ्केत गर्न खोजेको। त मैले बारम्बार भन्छु एउटै कुरो, एलपिपी मिलाउनु छ भने चारवटा कुरो सम्हाल्नुहोस्। चारवटा कुरो के के अरे? जोड, घटाउँ, गुणा, भागा। फ्र्याक्सनको आउला, त्यो कुरालाई सम्हालेर क्यालकुलेटरबाट प्रपरली थिच्यो भने किन बिग्रिन्थ्यो र? यो भयो जेडजे एउटा बिग्रिने सक्ने ठाउँ, यसलाई सम्हालेर थिच्नुहोस् क्यालकुलेटर, तपाईँको हिसाब बिग्रिँदैन। अर्को के त भन्दा वर्किङ नोटमा, वर्किङ नोट 1 कहाँ बनाउने, 0 कसलाई बनाउने भन्ने कुरो थाहा छ। 1 बनाउँदाखेरि कि मल्टिप्लाई कि डिभाइड गरिन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ, र 0 बनाउनको लागि कि प्लस र माइनस गरिन्छ र त्यसको पनि केही प्रक्रिया छ भन्ने कुरा हामीले जानिसकेका छौँ। यति भइसकेपछि वर्किङ नोटको क्यालकुलेसन्स पनि एन्ड सो अन यसै गरी गर्नुहोला। र मलाई जहाँसम्म लाग्छ एलपिपीको हिसाब अब चाहिँ नबिग्रेला, किनकि मेन यो भिडियोको प्रशय भनेकै अथवा यो भिडियोको मेन आशय भनेकै तपाईँहरूको क्यालकुलेसन कुनै पनि तरिकाले नबिग्रोस् र आफूसँग भएको क्यालकुलेटरबाट कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरोको थियो। र यसको लागि मैले कन्टेन्टहरू जे जति थियो मैले तपाईँहरूलाई सेयर गरेँ। फेरि पनि तपाईँहरूलाई कुनै कुरोको आवश्यकता पर्छ भने यसो कमेन्टमा कमेन्ट गरिदिनु होला, ताकि मैले तपाईँहरूलाई सर्ट भिडियो फेरि बनाएर ल्याउन सकौँ। र यति भइसके पछाडि मैले आजको यो सेसनलाई यहाँ सकियो भन्ने कुरो मैले जानकारी गराउँदैछु, किनकि यो हिसाबमा देखाउने सेसन थिएन, how to solve the calculations from our calculator भन्ने कुरोको लागि मात्रै भएकोले यसलाई मैले यतिमै रोक्न खोजेँ। र तपाईँहरू यो च्यानललाई पक्कै पनि लाइक, सब्सक्राइब र हाम्रो सेयर गर्ने काम गरिदिनु होला। तपाईँहरूलाई केही आवश्यकता पर्छ भने यसो कमेन्टबाट फेरि भनिदिनु होला, ताकि मैले तपाईँहरूको जिज्ञासा गुनासो के के छ त्यसलाई फेरि अर्को भिडियो मार्फत सेयर गर्न खोजौँ। अब अर्को भिडियोमा हामीले फेरि केही कुराहरू चर्चा गरौँला। टिल दिन तपाईँहरूको दिन रात र समय शुभ रहोस्। हस्त नमस्ते।